नेपाली कांग्रेस र एमाले बीच असार 17 गते मध्यरातमा नयाँ सत्ता समीकरणको 7 बुँदे लिखित सहमति भएको थियो। सहमति पत्रमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेका थिए। सोही सहमति अनुसार नै कंग्रेसको समर्थनमा ओली नेपालको 45औं प्रधानमन्त्री भइसकेका छन्। सहमति बमोजिम ओलीले 3 राज्यमन्त्री बाँकी राखेर 22 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिइसकेका छन्। उनले आइतबार नै संसदबाट विश्वासको मत लिने समेत तय गरिसकेको छ। गोप्य राखिएको सहमति ओली प्रधानमन्त्री नियुक्त भए लगत्तै सार्वजनिक हुने नेताहरूले बताएका थिए। तर कांग्रेस र एमाले बीचको सहमति पत्र अझै पनि सार्वजनिक गरिएको छैन। 7 बुँदे सहमति मध्ये एउटा बुँदामा ओली र देउवाले आलोपालो सरकारको नेतृत्व गर्ने उल्लेख छ। जसअनुसार ओलीले पहिलो कार्यकाल 2 वर्ष र देउवाले बाँकी समय सरकारको नेतृत्व गर्नेछन्।
अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यस पछाडिका झन्डै 1.5 वर्षभन्दा अलिक बढी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। यो ओपन छ। त्यसले गर्दा स्थायित्व यसले खोजेकै हो र यसको लागि भनेको हामी सबैको फेरि यसलाई सफल बनाउने हो। अब यसलाई असफल हुने यसलाई छुट छैन।
एमाले नेता समेत रहेका मन्त्री दाहालले पहिले जस्तो भित्री लुकाइएको कुरा केही नभएको दावी गरे पनि मुख्यतः सहमति पत्र नै अहिलेसम्म गोप्य राखिएको छ। कांग्रेस र एमाले सत्ता सहमति गर्दा संविधान संशोधनलाई मुख्य बनाइएको पनि बताइएको छ। जसले गर्दा पनि दुई दलको अहिलेसम्म गोप्य राखिएको सहमतिप्रति प्रतिपक्षी दलहरू सशङ्कित छन्। त्यसैले संसदमा समेत यो विषय उठाइएको छ।
मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय।
कांग्रेस र एमालेका नेताहरू भने दुई दलको सहमतिले सरकारको स्थायित्वको दावी गरिरहेका छन्। आम जनतामा निराशा छाइरहेको यो सरकारले आशा जगाउने मन्त्रीहरूको भनाइ छ। खास गरी अर्थतन्त्रमा निकै ठूलो समस्याको चाङ रहेको नेताहरूको स्वीकारोक्ति छ।
अहिले चाहिँ के छ भन्दाखेरि मुख्य समस्या नै यो हो। जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि, त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ, देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो।
राजनैतिक स्थिरता, सुशासन, भ्रष्टाचारको अन्त्य, अर्थतन्त्र चलायमान र गतिशील बनाउनेदेखि युवाहरूको विदेश पलायन रोक्ने लगायतका सहमति दुई दलबीच भएको नेताहरूले बताएका छन्। दुई दलबीच भएको यी सहमतिहरू सार्वजनिक गर्न चाहिँ डराउनु पर्ने छैन, तर यी बाहेक संविधान संशोधन लगायत दीर्घकालीन प्रभाव पार्ने किसिमका अमुक विषयहरू समेटिएका छन् भने पनि जनतालाई स्पष्ट पार्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।